अनि आफै झाँक्रिनीले पनि केही नापिएन है, लामाहरू खोजेको पनि कोही आइदिँदैन। अनि लास्टमा चाहिँ हस्पिटल लग्यो। हस्पिटलको डक्टरले भन्यो, म त तेरो छोरालाई बचाउन सक्दिनँ, तेरो छोरा चाहिँ अब छैन भनेर भन्नुभयो। भएछ, मेरो हस्बेन्डले लगेको, मैले लगेको होइन। अनि मैले त्यति बेला चाहिँ म हस्पिटल गएर मेरो छोरालाई खुट्टामा बसेर डक्टरले त्यो भनेको सुनेपछि चाहिँ त्यति बेला चाहिँ मुटुको टुक्रा छोरालाई यति माया लाग्यो। अनि भित्रभित्र अरूले सुन्छ भनेर, यीशु प्रभु मेरो छोरालाई बचाउनु भयो भने चाहिँ म तपाईँलाई विश्वास गर्छु भने। तर मेरो स्वार्थको प्रार्थना यीशुले सुन्नुभयो। अनि केही क्षणमा मेरो छोराको होस आयो। हालेलुया। अनि मेरो छोरा बाँचे। अनि मैले यीशुलाई पाएँ 1980 सालमा। आज मेरो छोरा सिलगढीमा 42-43 वर्ष पुगेको छ, मोटो तक्रा हुनुहुन्छ। अनि बुहारी चाहिँ सिलगढीमा सबै दिदीबहिनीहरूले बेचेका दिदीबहिनीको बिचमा एउटा इन्चार्जको काम गर्दै हुनुहुन्छ। हालेलुया। मेरो छोरा बाँचेपछि मैले यीशुलाई पछ्याएँ। यीशुलाई पछ्याएपछि म 7 वर्षसम्म पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएपछि एउटा नामधारी क्रिस्चियन भएँ, घमण्डी क्रिस्चियन भएँ। चर्च पनि जाने, बाइबल पनि पढ्ने, प्रार्थना पनि गर्ने। घरमा आएर बुढा मथो थियो, फेरि बुढाले प्रभु पाएको थिएन। दिनमा 15 बोतल रक्सी खानुहुन्थ्यो। अनि रक्सी खाएर बुढाले आएर मलाई कुट्ने, म पनि बुढालाई कुट्ने, फेरि कुटाकुट हुन्थ्यो हामीहरू दुईजनाको। अनि बुढाले मलाई एकदम अत्याचार गर्थ्यो। म पनि कहाँको त्यतिकै अब क्रिस्चियन भएँ। अनि प्रभुलाई पाए पनि हाम्रो पुरा लडाइँ झगडा भइरहन्थ्यो। अनि बेला बेला सुपारी पनि खान्थेँ म, सुपारी पनि खान्थेँ, पान पनि खान्थेँ। पिक्चर बेसरी हेर्थेँ मैले, धेरै हेर्थेँ पिक्चर। तर 1987 सालमा मैले सर्टकट भन्दैछु तपाईँलाई, पवित्र आत्मा म भित्र आउनुभयो। प्रेरित 1:8 पद अनुसार तिमीहरूमा पवित्र आएपछि तिमीहरूले शक्ति पाउनेछौ। यहाँ छ नि है, माथि छ। तिमीहरूमा पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा र जगतको अन्तसम्म मेरो गवाही हुनेछौ। हालेलुया। अनि प्रभुले पवित्र आत्माद्वारा मलाई आफ्नो काममा प्रयोग गर्नुभयो। सबैभन्दा पहिला प्रभुले मलाई आफ्नो शक्तिमा चलाउनु भयो। तँलाई म धेरै मानिसको बिचमा लान्छु भन्नुभयो। कहाँ हो कहाँ हो धेरै मानिस। तर जब म गएँ, पास्टर कुबेरधान, पास्टर गुरुबा, सारा गुरुआमाको मण्डली लेटाङ प्रशंसा चर्चमा लानुभयो प्रभुले मलाई। धेरै मान्छेको बिचमा फर्स्टमै लानुभयो। कहिले मान्छेको बिचमा नबोलेको 300 जस्तो मान्छे लक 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 हामी अब कसरी बोल्ने यस्तो भएर। तर जब परमेश्वरको आत्माले मलाई त्यहाँ खडा गर्नुभयो, महान रूपले आफ्नो शक्तिमा काम गर्नुभयो। अनि त्यति बेला पवित्र आत्माले खनिए। हाम्रो सारा गुरुआमा पास्टर कुबेरधान पवित्र आत्माको शक्तिमा उहाँहरू एकदमै परिपूर्ण हुनुभयो। त्यति बेला म त छक्कै परेँ, के गरेको गरेको। अनि त्यो दिनदेखि मलाई प्रभुले आजसम्म कहिले पनि मैले प्रभु पाएर पछि फर्केन। मैले प्रभुको सेवाकाई गर्दै गर्दै आएको। अनि मेरो उमेर 69 वर्ष पुगे, 71। मैले सेवाकाई गरेको चाहिँ 32 वर्ष भयो। अनि मैले 2018 जुलाई 16 तारिक मेरो परमेश्वरले मेरो जीवनमा महान काम गर्नु भएर परमेश्वरले गरेको शक्तिशाली कामको धन्यवादीको ग्रेट सेवाकाई मैले मेरो जोरथाङ नामरी पेन्टिकोस्टल चर्चमा राखेको थिएँ। हालेलुया। अनि आज मैले सेवाकाई गरेको धेरै वर्ष भयो। मेरो उमेर 39 वर्षको भयो। म धेरै लामो गवाही दिन समय छैन, तर मलाई एकदम साह्रो खुसी लाग्छ। हिजो पास्टर बाउले 80 वर्ष पुग्यो, म त 20 वर्षको जस्तो भन्दै थिएँ नि उहाँले। उहाँ मभन्दा 10 वर्ष जेठो हुनुहुन्छ, म 69, उहाँ 79। तर उहाँले मलाई नाना भनेर गर्नुहुन्छ। मलाई अप्ठ्यारो लाग्छ, किनभने उहाँले मलाई आदर गर्नुहुन्छ। तपाईँले हामीलाई आत्मामा तपाईँद्वारा परमेश्वरले भरेको भनेर सारा र गोवर्धन गुरुबाले मलाई धेरै माया गर्नुहुन्छ। उहाँ र मेरो बिचमा फाटो ल्याउनु दुनियाँ दुनियाँ दुष्ट चल्यो। उहाँहरूको र हाम्रो बिचमा फाटो ल्याउनलाई उहाँको विरुद्धमा मलाई चलायो, मेरो विरुद्धमा उहाँलाई चलायो, म पनि उहाँको विरुद्धमा उठेँ, उहाँहरू पनि मेरो विरुद्ध। तर जति विरुद्ध भने छेउमा बस्दा त एक दुसरामा अङ्गमालको अङ्गमाले। आज धेरै वर्ष भयो, 32-33 वर्ष उहाँ र हाम्रो बिचमा कहिले पनि फाटो आएन। जति जे गरे पनि हामी एक छौँ। आमेन। अनि उहाँहरूको मण्डली म आइरहेको छु। अनि यस कारणले मलाई एकदमै हिजो एउटा कुरा सुन्दै गर्दा मलाई यहाँ के भन्नु मन पर्यो भने, सारा पास्टरनी आमा अनि कुबेरदान पास्टर बुवाको चर्च लुम्फाबुङमा 2019 73 सालमा त्यहाँ एउटा ठुलो सेमिनार राखेको थियो। यहाँको पास्टर बुवाको नाम के भयो भन्नुभयो? इन्द्र नेपाली, उहाँ पनि वक्ता भएर जानुभएको थियो। धेरै जग्गाकाहरू आएको थिए त्यहाँनिर। सबैभन्दा पहिला हाम्रो छोरा बिसानले अर्गनाइज गरी हाम्रो पास्टर गुरुभाइले मिलेर त्यहाँ ठुलो सम्मेलन एउटा सेमिनार खडा भएको थियो, त्यहाँनिर भएको थियो। 17वटा मण्डली भेला भएको थियो। त्यहाँनिर आश्चर्यको काम भयो। कतिजना जानुभएको छ हात उठाउनुहोस् त, धेरै गएको छ त्यहाँ। ओ प्राय जानुभएको रहेछ हेर्नुहोस्। 17वटा मण्डलीहरू खडा भएर त्यहाँ सेवाकाई भएको थियो। दुष्ट आत्माले छुटकारा पाए, त्यहाँ धेरै रोगीहरू निको भए। अनि त्यो सम्मेलनमा प्रभुले ठुलो काम गर्नुभयो। मलाई पनि केही योगदान दिनलाई त्यो सम्मेलनमा प्रभुले मलाई पनि साथ दिनुभयो र मैले पनि त्यहाँ साथ दिन सकेँ। अनि म अचम्म लागेँ, त्यहाँनिर बिसान छोराले त्यो सम्मेलनमा चिठीहरू काट्यो। अनि म पनि थुप्रै आउँदैछ मण्डली भन्दा चाहिँ मैले चिठी हेर्दा चाहिँ त्यहाँ चाहिँ ओढ्ने लुगा र खाने थालहरू पनि ल्याउनु पर्छ भनेर चाहिँ लेखेको थिएन। अनि मैले किन नलेखेको, यस्तो जाडोमा मान्छेहरू आउँछ, तिमीहरूको मण्डलीबाट कहाँ पुग्छ यत्रो बिङ्ना भनेर भनेपछि होइन म्याम जसरी पनि हुन्छ भने उसले अब फर्स्टको होला भएर होला। त्यहाँदेखि उसले कहाँ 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 कहाँबाट लुगाहरू खोज्यो, निकै गाह्रो पर्यो। एउटा ब्ल्याङ्केटले 7जना जतिलाई ढाकेर सुत्यो है त्यति बेला, र मलाई थाहा छ। अनि त्यहाँनिर एकदमै राम्रो सेवाकाई भयो, त्यो फर्स्ट सुरुको सेवाकाई। अनि त्यसको नेक्स्टमा आङ्सारुममा भयो है, आङ्सारुममा भयो। त्यहाँदेखिको के अरे राके भयो, त्यहाँबाट मुवा, त्यहाँदेखि यहाँ 5 खेप भएछ सेवा। हिजो 4टा मात्रै गन्यो। सबैभन्दा पहिला सेवा सुरु भएको चाहिँ नवमी डाँडाबाट हो, हो कि होइन? तपाईँलाई थाहा छ। अनि यो नवमी डाँडालाई चाहिँ हिजो किन च्वाट्टै काटेको, गुरुबाले पनि काटेछ। 5वटा हाम्रो भन्नुभयो गुरुबाले पनि, 4टा भन्नुभयो भने म त छक्कै परेँ। होइन पहिला त होइन लुम्फाबुङमा भएको यत्रो सेवाकाई भएको भनेर है। सुरु चाहिँ ऐतिहासिक कुरामा चाहिँ लुम्फाबुङ आउँछ, फर्स्ट सुरु भएको यो सेवाकाई। अनि तपाईँलाई मैले जस्ट अलिक सम्झाइदिएको हिजो मैले एकदमै मनमा चिसो पस्यो, प्रभुले धकचकाएको धक्का भयो। सुरु त यो लुम्फाबुङ हो, लुम्फाबुङ भन्छ प्रभुले हो। अनि यहाँ त 4टा मात्रै जोडेको जोडेको छ। हाम्रो पास्टर इन्द्र नेपालहरू जानुभयो, को को पास्टरहरू जानुभएको थियो अरू त मलाई थाहा छैन। इन्द्र नेपालसँग म धेरै परिचय भयो। अनि म थिएँ एउटा वक्ता अनि गुरुबा गुरुआमा। आज हामीले प्रभुको सेवाकाई गर्दाखेरि सुरुबाट सुरु जहाँ गरेका छौँ, हामीले प्रभुको सेवाकाईलाई पहिलो प्रेस स्थान चाहिँ प्रभुलाई दिनुपर्छ। बाइबलमा भन्छ तिमीहरूले पहिलो प्रेम मलाई छोडिदियो है। हामीले कतिपल्ट परमेश्वरले गर्नुभएको चमत्कारको काम पहिलो प्रेम हामीले भुलिँदा धेरै हामी दुःख पाउँछौँ। यस कारणले गर्दा मेरो थुप्रै छ गवाई, तर म समय नभएकोले नदिएको। प्रभुले मलाई भन्नुभयो पहिला, तँ आफै रित्तिएर चाहिँ अरूलाई भर भनेर मलाई प्रभुले भन्नुभयो। म कसरी रित्तिएर अरूलाई भर्नु भन्दा धेरै प्रभुका छोराछोरीहरू अन्यलमा परेकाहरू, एडिकहरू, धेरै कष्टमा परेका नानीहरू, डिप्रेसनका आत्माहरूलाई परमेश्वरले मेरो घरमा पठाउनु भयो। अनि मेरो घर सिलगढीबाट प्रभुले ठुलो काम गर्नुभयो। तर आज त्यही हो, 7जना कोरी जाति भए एउटाले मात्रै गवाइदिए भनेको जस्तै धेरै जाति प्रभुले मेरो घरबाट पार्नुभयो, तर कोही कोहीले मात्रै यो गवाई दिन्छ कि। अनि त्यति बेला लाग्छ मलाई, ए ख्रिस्टको प्रेम चाहिँ पहिलाको छोडिएकै रहेछ भन्ने हुन्छ। अनि हिजो पनि यो सेवाकाई सुरु भएको पहिलो लुम्फाबुङ नवमी डाँडा नामै नआउँदा त ए पहिलो चाहिँ पहिलो खुड्किलो, पहिला सिँढी बनाएको सिँढी चाहिँ भत्किएर अन्त अर्को सिँढीमा एकैचोटि चढ्दा सजिलो हुन्छ? साह्रो छ नि है। पहिलो सिँढी चढ्नु पर्ने, त्यहाँदेखि अरूमा सजिलो हुन्छ। त तल्लो सिँढी भत्क्यो भने त के कस्तो खालको बिल्डिङ सिँढी बनाएको, भत्काएर यहाँ अप्ठ्यारो न अप्ठ्यारो आम्मो भन्दै हुन्छ नि है। हामीले पहिलो स्थान प्रभुको स्थानलाई हामीले सम्झना गर्नुपर्छ। अनि म परमेश्वरको वचन लिएर म तपाईँहरूको बिचमा आएको छु। एफिसी 6:10 पढिदिनुहोस् त, म पढ्छु। अन्तमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारीहरू, यस अन्धकारका संसारिक शासक र स्वर्गीय स्थानहरूका दुष्ट आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र खराब दिन सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मरमा सत्यताले कसेर धार्मिकताको छातीमा पाता लाएर खडा हो और खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। त्यही बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। और मुक्तिको टोप ल्याऊ र आत्माको तर ल्याऊ, जो परमेश्वरको वचन हो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। पवित्र अति पवित्र स्वर्गमा विराजमान हुनुभएका जीवित राफिलो परमपिता परमेश्वर प्रभु येशू ख्रीष्ट पवित्र आत्माको नाउँको धन्यवाद। बुवा, आज मलाई तपाईँले यो जग्गामा उभिने मौका दिनुभयो। म उभिएको छु, तर म होइन, तपाईँ उभिनुहोस्। मलाई रित्तो एकदमै खाली गर्नुहोस्, खोक्रो गर्नुहोस् अनि म भित्र तपाईँलाई म स्वागत गर्छु। प्रकाश 3:20 पद अनुसार मेरो हृदयको ढोका खोलेर तपाईँ म भित्र आउनुहोस्। मलाई होच्याउनुहोस्, तपाईँ अल्किनुहोस्। मलाई घटाउनुहोस्, तपाईँ बढ्नुहोस्। तपाईँकै पछि मलाई राखेर अघि हुनुहोस्। मेरो ज्ञान, बुद्धि, विवेक, घमण्ड, अङ्पना, म भन्ने शब्द, मेरो इच्छा, चाहना, स्वार्थलाई तपाईँको पैतालामुनि कुल्ची रद्द गर्नुहोस्। मेरो बल, बुद्धि, ज्ञानले म, घमण्डले म केही पनि गर्न सक्दिनँ पिता। जकरिया 4:6, न मेरो बल न मेरो बुद्धि, तर पवित्र आत्माको शक्ति र प्रेरणाले मेरो मुखलाई तपाईँको मुखपात्र बनाउनुहोस्। एफिसी 6:19-20, जब मेरो मुख खोल्छु आफ्नो वचनको प्रकाश प्रस्फुटन शब्दमा बोल्नुहोस्। वचन सुन्ने म बोल्ने दुईलाई हिब्रू 4:12 वचनको तरवारले हामीलाई वारपार छेड्ने गरी हाम्रो हड्डी नसा मासीभित्र काटछाट गर्नुहोस्। वचनको आगोले हाम्रो सबै अधर्म, गल्ती, पापलाई जलाएर खाक गरिदिनुहोस्। वचनको पानीले हामीलाई धोई पखाली शुद्ध र पवित्र गर्नुहोस्। वचनको औषधिले वचन सुन्दा सुन्दा बोल्दा बोल्दै हाम्रो शारीरिक आत्मिक रोगहरूबाट हामीलाई निको पारिदिनुहोस्। यो वचन उठेर नै शैतानका युक्ति, जाल, अल्छीका आत्मा, निन्द्राका आत्मा, बाहिरभित्र आउने सबै डिस्टर्बेन्स आत्मालाई येशूको रगतमा मत्ती 18:18 पदअनुसार बाँध्छौ तपाईँले स्वर्गमा बाँध्नुहोस्। पवित्र आत्मा फुकाउँछौ तपाईँले स्वर्गमा फुकाउनुहोस्। पवित्र आत्माको निर्देशन र शक्तिमा आजको यो सेवा सुनन्त तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। एकताको जागृति सम्मेलन भनेर आएको छ। एकताकै विषयमा परमेश्वरले मलाई वचन दिनुभयो। अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्य, शक्ति सामर्थ्यमा बलवान हो। शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। अब प्रभुको शक्तिमा सामर्थ्यमा अब खडा हुन पर्ने कुरा किन बाइबलले तिमीहरू प्रभुको शक्ति र सामर्थ्यमा खडा हो भन्छ? शक्ति त छ त, हाम्रोमा बल छ, तागत छ, एक घुसिदियौँ दुईजनालाई दुईजनालाई पछाड्ने शक्ति पनि होला होइन। हाम्रोमा शक्ति छ, तर परमेश्वरको आत्माले शारीरिक शक्तिको कुरा होइन, आत्मिक शक्तिको कुरा गरेको छ। यसै कारण त यहाँको थिम पनि प्रेरित 1:8, तिमीहरूमा पवित्र आत्मा आएपछि शक्ति पाउनेछौ। पवित्र आत्माले मात्रै तपाईँ र मलाई शक्ति दिन्छ। हामी धेरै मण्डलीमा भन्ने गर्छ, हामीले पवित्र आत्मा पाइसके, अब के को पवित्र आत्मा पाउने? पिता पुत्र पवित्र आत्माको नाम हामीले बप्तिस्मा लियौँ, हामी छाप लागेका छौँ। तर बाइबलमा हेर्दै गयो भने तिमीहरूमा पवित्र आत्माको शक्ति, त्यहाँ पवित्र आत्मा चाहिँ शक्ति पाउनेछौ। कति जग्गामा तिमीहरूले पवित्र आत्माले भरपुरी हौ भनेको छ। किन भनेको त त्यो चाहिँ फेरि पहिल्यै पायो बप्तिस्मा लिएर भन्नुपर्ने होइन। तर पवित्र आत्माको शक्तिमा सामर्थ्यमा हामी बलवान हुनुपर्छ। जसको जीवनमा पवित्र आत्माको शक्ति छ त्यो परमेश्वरको निम्ति कुनै पनि कुरामा डराउँदैन। आमेन। पवित्र आत्माले जब मलाई भर्नुभयो, अहिले म 69 वर्ष पुगेको छु। मेरो केही पनि भत्किएको छैन। मतलब अहिले बुढेसकालमा यो उमेरमा म छोरा बुहारीले पकाएको खाँदै जाडो भयो, कम्मर पो दुख्छ, आइया आइया आइया, चिया ल्याऊ खाँदा भन्दा खाने बस्ने कुरा हो होइन। तर मलाई त्यस्तो छैन। म एकदम एक घान मकै पनि चबाउन सक्छु है म त अहिले त।
दाँत त बलियो छ मलाई, मेरो केस सेतो फुलाइदिएर मान्छेहरूले बिचरा आमाले मासु पनि कडा खानु सक्दैन, खोले पाउँछ, कम्ती रिस उठ्दैन मलाई। र हड्डी चबाउनु मनपर्छ। मेरो सबै राम्रो छ, मलाई कुनै बिमार छैन। हालेलुया। अनि परमेश्वरको शक्ति चाहिँ कसरी पाउँछु भने, जहाँ जाँदा पनि मैले जतिपल्ट नेपालमा ठुलो ठुलो सङ्घर्ष आयो, म नेपालमै थिएँ। मलाई धेरै पास्टर गुरुजनहरूले भन्यो, नेपालमा नजानुहोस् आन्टी, त्यहाँ त क्रिस्चियनहरू गयो भने मार्छ, अब त्यहाँ त आन्दोलन भइरहेको छ, मार्छ, नजानुहोस्, 2 दिन 3 दिन बादमा मात्रै तपाईँ काठमाडौँ पुग्छ भन्नुभयो। तर म आउँछु कहिले, 2 दिन 3 दिन लाग्दैन, एकै दिनमा आइपुग्छु। मलाई काठमाडौँबाट नेपाल तपाईँ रामेछाप जा भन्यो प्रभुले। कतिजना पास्टरसँग सल्लाह लिएँ, पास्टर बाउ मलाई प्रभुले रामेछाप जा भन्दैछ, के गर्नु? नजानुहोस् आन्टी, नजानुहोस्, त्यहाँ त माओवादीले पुरा क्रिस्चियनहरू पनि मार्दैछ, अस्ति भर्खर एउटा प्रभुको सेवकलाई मार्यो, नजानुहोस् तपाईँ स्त्री जाति। अब के गर्ने, प्रभुले जा भन्छ, पास्टरले नजा भन्छ, प्रभुकै सेवक हो, के गरौँ त प्रभु भनेर भन्दाखेरि पास्टर गुरुबा रबर्ट कार्थकसँग गएर मैले प्रार्थना गरेँ, गुरुबा म रामेछाप जाँदैछु, के गरौँ भन्दा चाहिँ उहाँले मलाई भन्नुभयो, जाऊ छोरी, तिम्रो पछि हामी प्रार्थना गर्छौँ। हालेलुया। उहाँले दिएको साहसमा जब म रामेछाप जिरे चुचुरे सिप्लाई भन्ने जग्गामा गयो, त्यहाँनिर हामीले 3 दिनको सेमिनार गर्दाखेरि एकजना बहिनी धेरै दिनसम्म पानी पनि नपिएको, उसको बाउले दाजुले बोकेर ल्याएको बहिनीलाई प्रभुले 3 दिनको सेमिनारमा फुल चङ्गाइ गर्नुभयो। उसले खाना खाएर हिँडेर गए। हालेलुया। अनि म त कस्तो खुसी लाग्यो, आमामा म आएर त सेवा गर्दा त यो बहिनी जाति भयो भन्ने त हुन्छ नि त, म भन्ने कुरा पसिहाल्यो। प्रभुले भन्नुभयो, तैँले गरेको यो चङ्गाइ भनेर घमण्ड नगर, तँ नआएको भए तेरो जग्गामा म अर्को व्यक्ति पठाएर पनि यही रोगी बिमारीलाई म यसरी चङ्गाइ पार्ने थिएँ, तँ नआएको भए पनि, तर म तँ जति काठमाडौँ बसेको भए त्यहीँ मर्थिस् भन्नुभयो प्रभुले। अन्त मैले, हामी त कहाँ हो रहेछ त हामीले काम गरेको, हामीभित्र त परमेश्वरको आत्माले काम, हामी त आमा मैले कम्ता प्रार्थना गरेर कतिजना चङ्गाइ भयो, मैले गएर कस्तो कस्तो नानीहरू जन्म्यो, मैले गएर कस्तो भूत, म अहिले भूत लागेको मान्छेहरू खेल्छ, म आफै भाग्छु होला बरु, कहाँ सक्छ। म भन्ने कुरा हाम्रो जीवनमा हुनु हुँदैन। मलाई चाहिँ लाग्छ अब अरूहरूको कस्तो छ विचार, मलाई चाहिँ परमेश्वरको आत्माले म भन्ने कुरा फ्याट भन्छ जहिले पनि, अनि मलाई कतिले मन पनि पराउँदैन। यो मार्था त प्याच प्याच भन्छ भन्छ कतिजना गुरुजनहरूले। हाम्रो मण्डलीमा दिदीबहिनीहरू बिच्किन्छ, के के लाउनु दिँदैन, प्याच प्याच भन्छ भन्छ। अब मैले भनेको भए पो बाइबलको वचनले भन भन्छ, बाइबलको वचनले नै सिकाएको कुरा हो मलाई। अनि मैले त्यहाँनिर गएर प्रार्थना गरेपछि परमेश्वरले रामेछापमा त्यस्तो काम गर्नुभयो। मलाई परमेश्वरको आत्मा म भित्र थियो र त त्यो शक्ति पाएँ होइन त। आज परमेश्वरको आत्मा नभए मैले कसरी त्यो काम गर्न सक्थेँ त? त्यो रामेछापमा त म त कामेर मरिहाल्थेँ नि, मान्छेले मार्छ माओवादीले भनेर। जस्तै समस्यामा पनि प्रभुले मलाई काठमाडौँ पठाउनु भयो। डिजल र पेट्रोलको पनि बन्दी, स्ट्राइक, आमामामामामा सारा कुरामा त फेरि ऊ चाहिँ फौजी जस्तै छ दुगुर्नुमा। गाडी एउटा गाडीमा 700-800 जस्तो मान्छे खाँदा खाँद गर्ने। सारा गुरुआमासँग लुबामा चढ्दा ऊ त फेरि खोजेर भित्र खिड्कीबाट पसेर पनि उसले सिट रोक्थ्यो। एक दिन त ऊ थिएन, म र मेरो नाति उता भैँसीपाटी बोलाएको थिएन जाने भनेको, गाडी छैन। एउटा ट्याक्सीलाई भनेको मैले चबेलबाट कति लिन्छ नानी भैँसीपाटीबाट सम्म भनेको त 1000 अरे आमै 10 रुपियाँको जग्गामा 1000 माग्यो। आइया के गर्नु हौ? अनि यसो हेरेको त एउटा बसमा भिड लागेर भैँसीपाटी गाडी रोकिरहेछ नि मेरो नातिलाई, ओइ हिँड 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 उहाँ जाउँ बसमा भने ल भनेर कुदेर त त्यो त मलाई बिर्सेछ, कर्र चढ छतमा पक्लक्क चढी त हाल्यो। म बुढी कहाँ चढ्नु त्यो भिडमा अगाडि, तर म पनि कहाँ हार खान्छु र प्रभुले शक्ति दिएको छ, अट्ट नटी कस्तो यसो गरेर ठेलेर स्वाट्टै भित्र पसेँ। मान्छेको भिडमा यसो गरेर बस्छु। कन्ट्र्याक्टरले अ बुढी माउ उता सर भन्छ। प्रभु हेर न बुढी मान्छेलाई यस्तो खुट्टा भएछ के सर उता जाऊ भनेर त मलाई त उसको चाकले बङ्गै ठेलिदिएको त दुईजना आमाको बिचमा वात्तै उत्तिन पुगेको छु म। अनि एउटा जवान छोरी र एउटा बुढी बुढी मान्छे रहेछ। त्यो जवान छोरीलाई मैले भने, नानी यो मेरो ब्याग चाहिँ समाइदिनुहोस् न भने त, होइन आमा त्यो ब्याग होइन कि तपाईँ यहाँ आउनुहोस् म उभिन्छु। हालेलुया। अनि म त्यो सिटमा बसेँ। प्रभुले त्यो कन्ट्र्याक्टरलाई चाकले ठेल भनेको रहेछ, प्रभुले हराएको रहेछ। मैले त्यो सिट पाएँ नि त, 10 रुपियाँमा म पुगेँ भैँसीपाटी। यो सत्य घटना हो मेरो प्रिय। प्रभुको निम्ति कसैले मेरो लागि प्राण गुमाउँछ भने त्यसले बचाउँछ, कसैले मेरो लागि प्राण बचाउँछ भने त्यो गुमाउनेछ। मलाई परमेश्वरले जतिपल्ट भने म मर्छु होला हौ, अब यही कसै म जाँदिएँ। कतिजना मान्छे म बिमारी छु, अब त मेरो यति होला समय, आमा बाँच्दिनँ होला। ए अब बाँच्न मन छैन, हरेस खाएको बाँच्दैन त्यसो भए भनिदिन्छु म त। हरेस खानु भएन नि हामी त, होइन? हामीले यीशुलाई पाएको हो। तिमीहरू शक्तिमा बलवान हौ भने नि, किनभने हामी चाहिँ परमेश्वरको शक्ति पाएको हो। हामी बिमारी हुने छैनौँ, पवित्र आत्माले भरेको। हालेलुया। तर किन आज बिमारी? घाँटीमा टन्सिल पो भयो भन्छ, चिसो खाएकोले गर्दा। आयो भयो ग्यास्ट्रिक, ए म ढाड दुखेन, के यस्तो टाउको दुखेर पऱ्यो, सक्दिनँ सेवामा योपालि के को सेमिनार नि आफू मर्नु आँटेको छ। विश्वासी रोगीमाथि हात राख तिनीहरू निको भइजानेछ। बाइबलमा वचन दिएको, मलाई त छैन। ढाड दुख्छ न, कुनै के दुख्छ अरे, कुनै के हुन्छ अरे, टन्सिल म चिसो पानी खाइहाल्छु, कोक पानी खाएको हिजो कसले भन्छ तपाईँलाई चिसोले के हुँदैन, हुने भए पो हुन्छ भने केही छैन मेरो बिमारी। परमेश्वर चाहिँ हामीलाई निको पार्ने परमेश्वर। हाम्रो विश्वासले यीशुले निको पार्छ। तिम्रो विश्वासले तिमी निको हुनेछौ। आमेन। आज पास्टर नि आमा प्रार्थना गरिदिनुहोस् न, गुरुबा प्रार्थना गरिदिनुहोस् न, खेताला लायो, खेतालालाई आफू चाहिँ बसिरह्यो। मालिकले खेताला त्यो बारीमा त्यो गर त्यो गर, म यहाँबाट हेर्दैछु है तिमीले काम ठिक गरेको छौ छैन। त्यस्तै हो हामी। खेता लाउँछ प्रार्थना गर प्रार्थना गर, म त गर्दिनँ, म त बसिरहन्छु। ल है मेरो प्रार्थना गरिदेऊ है, म त आज मेरो एउटा काममा जानु छ कि हतार पो छु, प्रार्थना गरिदिनुहोस् है। विश्वासीहरू आफै घुँडा टेक्नुहोस्। राति कति जाडो लाग्छ, कति उठेर प्रार्थना गर्छ। तपाईँको जीवन प्रार्थनाको जीवन छ? के भनेको छ? शैतानको युक्तिहरूलाई विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात हतियार धारण गर। शैतानको विरुद्धमा, शैतानले तपाईँलाई मलाई उस्काएर हरेक कुरा विरोध गर्न लाउँछ। ओइ त्यो फल्ना पास्टर त ठिक छैन है, खत्तम छ, हो अब त्यो चर्चमा जाइँदैन। ओइ त्यो फल्ना बहिनी अस्ति त्यो कान्छासँग जाँदा देखेँ ठिक छैन चालमा, हो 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 खत्तम। शैतानले तपाईँ र मलाई विरोधको काम गर्नु लाग्छ। येशूको नाममा त्यो बहिनीलाई परमेश्वरले बदलाउँछ। हालेलुया। मेरो पास्टर जसो गर्छ एक दिन पास्टरलाई परमेश्वरले नै इन्साफ गर्छ। हालेलुया। हामी इन्साफ गर्ने होइन। परमेश्वरको हरेक कामलाई विरोध गर्नलाई चाहिँ पवित्र आत्माले हामीलाई सिकाउँछ। हामीलाई अर्का गर्नु विरोध गर्नु दिँदैन, झुटा बोल्नु दिँदैन, मान्छेलाई ठग्नु सिकाउँदैन। झुट अगमबानी नबोल, झुट दर्शन नभन भन्छ। आजकल त धेरै मान्छेहरू स्वार्थमा कम्ती होइन। मलाई धेरैले भन्छ अरे, मलाई एकजना भाइले भने सिलगढीमा, मार्ता आन्टी तपाईँको जग्गामा मैले सेवाकाई गरेको भए नि सिलगढीमा 4वटा जस्तो बिल्डिङ बनाउँथेँ अरे। मतलब पैसा कमाएर भनेको, सेवाकाईमा पैसा कमाइन्छ भनेकोले। मैले भनेको भाइ धन्यवाद तपाईँलाई, 4वटा झन् 10वटै दियोस् बिल्डिङ, खुसी छु म। तर मलाई चाहिँ मेरो बिल्डिङ चाहिँ 100वटा भन्दा माथि छ। हालेलुया। मेरो संसारमा बिल्डिङ छैन, मेरो संसारमा ब्याङ्क ब्यालेन्स छैन, तर स्वर्गमा प्रशस्त छ। परमेश्वरलाई म यही भन्छु, पत्याउँदैन मान्छेले बुढीले हाउडा पिटेको होला, तर गएर हेर्नु सक्छ, सिक्किममा होस् चाहे म सिक्किममा पनि मेरो बहिनीको घरमा बसेको छु। र म दुखी हुँदिनँ, घर पनि छैन, जमिन पनि छैन, प्रोफेटीमा के गर्नु खाट्नु, भविष्यमा यस्तै हो भनेर बस्दिनँ म, कहिले पनि म बस्दिनँ। परमेश्वरले मलाई यस्तो गर्न सिकाएन। हामी परमेश्वर हाम्रो साथमा छ भने सबैसँग खुसी हौँ। सानो कुरामा निराश हताश अत्तालिएर के गरौँ कसो गरौँ छटपटेर गर्छ नि, त्यो चाहिँ दुष्टबाट हो। हामी निर्धक्क बस्नुपर्छ। हाम्रोमा घरमा मान्छे मऱ्यो भने पनि धन्यवाद छ प्रभु भनेर बस्नुपर्छ। हाम्रो घरमा तिम्रो गोरुलाई लडेर मऱ्यो भने धन्यवाद, ला मेरो गोरु लडेर मऱ्यो अब के गर्नु नि, यसै अब बस्दिनँ म जान्छु, गोरु लडेर मऱ्यो। तपाईँको आशा गोरु मरेको हुँदैन, तर तपाईँको आशय शैतान लग्यो। मान्छेले तपाईँलाई छल गरेर तपाईँलाई लट्टाउँछ। होसियारी हुनुहोस्। म ढुक्कै हिँड्छु बाहिर। मेरो बुढो 85 वर्षको उमेरको छ, जसले राति 2 बजीदेखि बिहान 6 बजीसम्म मेरो प्रार्थना गर्छ। मलाई मेरो प्रार्थनामा सपोर्ट गर्ने मेरो ब्याकबोन मेरो आफ्नो हस्बेन्ड छ, जसको प्रार्थनाले मैले सेवाकाई गर्न पाएको छु। 85 सालको उमेरको छ, आफ्नो लुगा आफै धुन्छ, आफै नुहाउँछ, खाना पनि आफै पकाएर खान्छ। शेर्पा मान्छे, उसलाई के के खानु मनपर्छ आफै खान्छ। पास्टर बाउ यहाँ 80 वर्ष पुगेको, उहाँलाई पुग्छ। उहाँ आज हिजो चिटिक्क पारेर उसको श्रीमती कहाँ, उहाँ कहाँ चिटिक्क पारेर आएछ, मकमक सुगन्ध हुँदै आएछ पास्टर बाउ। आज प्रभुलाई पाएको शक्ति अटोमेटिक छ नि है। प्रभुले चाहिँ त्यो खुसी, त्यो आनन्द छ। प्रभुलाई पाएर पनि प्रभुदेखि टाढो भएर ओठले चाहिँ प्रभु प्रभु, हृदयले चाहिँ शैतान शैतान भनेको अनुहार छ। जहिले ऊ भात खानु खानु मन लागेर, खान मन लागेर बिमारी छु, धेरै दिन बाद दिन होला, खै पैसा पनि पुग्दैन, सेवामा जानु पनि भेटिहाल्ने पैसा पनि छैन। लोदर यीशुको नाउँमा म त त्यस्तो लोदरै भन्छु, भेटिहाल्ने पैसा छैन भन्छ, चुरोट खाने पैसा छ लुकी लुकी, बेलुका सुत्ने बेला सुइक्क एक टुवा खाने पैसा छ, तर भेटिहाल्ने पैसा छैन। यीशुको नाउँको बदनाम गर्नेहरू तपाईँहरू कसरी भेटिहाल्छ? सब थोक दिन्छु रातो पासको नोट, सब थोक दिन्छु म आमी प्रभुलाई। पासको नोट देखेँ त मैले अस्ति नेपालको एकजना बहिनीले आज भेटी गन्ध गन्ध पसिना छुट्यो आमा अरे, किन भनेको पाँचको नोटको थुप्रो, यताको 5 उताको इन्डियाको 3 रुपियाँ कसरी हालेको, हाम्रो त चल्दैन त्यो त इन्डियामा। प्रभुले एक दिन मलाई भन्नुभयो कि सिलगढीमा थिएँ त्यसलाई म पनि त्यो कम्तीको होइन नि, 1 डलर हाल्थेँ म पुरानो स्टेसन बस्दा, अझै 1 डलर हाल्थेँ। एक दिन भिखारी आयो, मा भिक्का देन भिक्का देन, खिदा लाग्छ मुरी खाबो भने कि 1 रुपियाँको टली के यसो क्या टाका भिक्का दिन्छस्, कमसेकम 2 टाका देन न, आमा खिदा लाग्छ मुरी खाबो अरे। उसले भनेको चाहिँ मलाई भिक्का दियो भने 1 रुपियाँ, के को 1 रुपियाँ दिएको, कमसेकम 2 रुपियाँ दिनुहोस् न, 2 रुपियाँले म कमसेकम भोक लागेको छ मुरी खान्छु भनेको छ। प्रभुको आत्मा मसँग बोल, तैँले जहिले पनि भेटीमा 1 रुपियाँ हाल्छस्। भाइ प्रभु सरी, अब 10 रुपियाँ हाल्छु भने मैले। त्यहाँदेखि भेटीमा सधैँ अब दशांश दिन्छ, भेटीमा आइतबारै पछि या घर इलेक्सनमा के केमा भेटी उठाउँदा 10 रुपियाँ हाल्थेँ, 11 पनि हाल्दिनँ थिएँ, 9 पनि हाल्दिनँ, पुरा 10 रुपियाँ चाहिँ हाल्थेँ मैले। त्यसो गर्दा गर्दा 5-6 वर्ष बादमा दिल्लीमा मैले दिल्ली युएनसेफको आमाहरूको बिचमा परमेश्वरको वचन बोल्न पाएँ मौका। अनि म गएँ दिल्लीमा युएनसेफमा वचन बोल्दै थिएँ म दिल्लीमा आमाहरूको बिचमा परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो, तेरो बुढाको रिटायर भएको हो नि त मेरो हस्बेन्ड, तेरो बुढोको रिटायर भएको पेन्सन बढ्यो भने बढ्यो प्रभु, अब बढ्यो बढ्छ नि, बढ्यो प्रभु बढ्यो भने पेट्रोलको दाम बढ्यो, आमै कति बढ्यो बढ्यो प्रभु भने थपिदिन्छ कि जस्तो लाग्यो नि मलाई प्रभुले। आलु प्याजको दाम बढ्यो नि प्रभु, अहिले त सही नसक्नु बढ्यो भने त तेरो 10 रुपियाँको भेटी बढ्यो भने दिएको भए पो बढाएको भए पो।
हामी त्यस्तै छौँ नि। प्याजको दाम आमामाम 200, लसुन 500, आमाम के गरेर खानु नि, मासु पनि अब नखाऊ महँगो भयो, के गरेर खानु होला नि अब यस्तो महँगो दाम। प्रभुलाई भेटी चाहिँ 5 रुपियाँदेखि हाल्नु छोड्दैन। मण्डलीको वृद्धि हुँदैन। खै पास्टरले पैसा पनि भेटी के के गर्छ गर्छ, के किन्छ किन्छ, मण्डलीको वृद्धि हुँदैन। तर भेटी बढाएको भए पो किन्छ। भेटी चाहिँ बढ्दैन, खोजी चाहिँ गर्छौँ हामी। अनि मलाई प्रभुले त्यो दिनदेखि चाहिँ मुठीमा जति आउँछ त्यति हाल मैले हाल्न थालेँ। प्रभुले मलाई आशिष दिनुभयो। हालेलुया। हामीले प्रभुको भेटी दशांश त पुरा दिनुपर्छ पर्छ। भेटी पनि जुन नापले दिन्छौ त्यही नापले दिन्छ। कतिले हामीलाई भेटी दिन्छ तपाईँको सेवाकाईको लागि भनेर मुच्चै मुच्चा मुच्चै मुच्चा पारेर यसो चाउरी कोही त पुरा इष्टम हानेको पो दिन्छ, टुक्रै टुक्रा पारेर जोडेको। होसियारी। प्रभुलाई सबैभन्दा राम्रो कुरा दिनेलाई राम्रो आशिष दिन्छ। प्रभुलाई दिन सिक्नुपर्छ। अनि हामी प्रभुको सेवाकाई गर्नेले दुईटा नाउँमा खुट्टा हाल्छौँ है। कतिजना हामी यता सेवाकाई गर्छु पनि भन्छौँ, फेरि उता बिजनेसमा पनि बिजी हुन्छौँ। हामी सेवाकाई गर्छौँ भन्छौँ, पार्टीमा पनि बिजी हुन्छौँ। हामी सेवाकाई गर्छौँ भन्छ, आफ्नो ड्युटी पनि पुरा गर्छौँ। कतिजना मैले देखेको छु प्रभुका दासहरू, नाम त भन्दिनँ, एकजना प्रभुका महान दास हुनुहुन्छ। उहाँले एकदमै एउटा ड्युटी गर्थ्यो, पिडब्लुडीको अफिसर हो उहाँ। अनि उहाँले ड्युटी पनि गर्नुहुन्थ्यो, सेवाकाई पनि गर्नुहुन्थ्यो। तर ड्युटीमा चाहिँ कसैलाई पैसा दिएर गराउनुहुन्थ्यो, आफू चाहिँ सेवाकाई गर्थ्यो उहाँले। अब राम्रै गरेको होला उहाँको विचारमा। अनि कसैले पैसा लिएर उहाँको ड्युटी गर्थ्यो। अनि अफिसर आउने बेलामा, अनि कसैको अफिसरको चेक गर्ने बेलामा, तलब थाप्ने बेलामा चाहिँ उहाँ जान्थ्यो ड्युटीमा। अरू बेला जानुहुन्थेन, उहाँ सेवा गर्नुहुन्थ्यो। तर मेरो प्रिय हो, त्यसले गर्दा परमेश्वर दुखित हुनुभएछ। आज उहाँको जीवनमा ठुलो सङ्घर्ष आएको छ, ठुलो विपत्ति आएको छ। हामी धेरैचोटि येशूको सेवाकाई गर्छौँ भन्दा येशूको सेवाकाई भन्दा बेसी संसारको सेवाकाईलाई हामीले साथ दिन्छौँ, संसारको कामलाई हामी साथ दिन्छौँ। होसियारी हुनुहोस्। आज चर्चमा आऊ भन्यो भने भ्याउँदैन त हौ, मेरो त पार्टीको मिटिङ छ। हाम्रो यहाँ कस्तो छ, तर हाम्रो सिक्किममा त्यस्तै छ। अबि पिएस गोलेको आज छ कि आज त लिफामा भेटिन्छ भन्दै दुगोर्छ कतिजना मान्छेहरूले। प्रभुको सेवालाई प्रभुलाई प्राथमिकता दिनुहोस्। हो, पिएस गोले मन्त्री हो। अब पिएस गोलेलाई मन्त्रीलाई प्रार्थना गर्ने जग्गामा चाहिँ भेट्नु मात्रै जान्छ। फेरि पिएस गोलेको लागि प्रार्थना गरिदिएको भए त हुन्थ्यो नि। प्रभु हाम्रो मन्त्रीज्यूलाई धेरै आशिष दिनुहोस्। दिँदा त्यो चाहिँ गर्दैन कोही, त्यो चाहिँ कोही कोही बेला सम्झेको बेलामा प्रार्थना त गर्न आउँदैन विश्वासीलाई। सुत्दै ठिक हुन्छ, मुख च्यातेर गरेर सुत्छ, प्रार्थना गर्ने होइन। तर मेरो प्रिय हो, हामीले प्रार्थना गर्नु सक्नुपर्छ। हाम्रो काम चाहिँ पहिलो प्रथम चाहिँ परमेश्वरलाई हो। पहिलो उहाँको धार्मिकता र स्वर्गको राज्य खोजी गर, तिमीलाई के कुरो छ अपुरो छ उहाँले थपेर दिनुहुनेछ। आमेन। हामीले संसारको भन्दा पहिलो यीशुको काम खोजौँ। धेरै यीशुको काम खोज्ने व्यक्तिहरू प्रशस्त आशिषित भएको छ। कति व्यक्तिले आफ्नो नोकरी छोडेर यीशुमा समर्पित भएको छ। ठुला ठुला अफिसरहरू प्रभुमा समर्पित भएको छ। लाख लाख पैसा कमाउनेहरूले त्यो काम छोडेर प्रभुलाई समर्पित भएको छ। चरै कमाइमा उहाँहरू खुसी छ, तर प्रभुले आशिष दिएको छ। तर हामी कति छौँ? हामी पैसा नै पहिला पैसा, सेकेन्ड गड हौ, सेकेन्ड गड भन्छ अहिले त विश्वासीले पैसालाई। पहिलो गड ईश्वर, सेकेन्ड चाहिँ पैसा अरे। सेकेन्ड गडले कम्ती काम गर्नु लाउँछ त। आमामामामामा, के के को नोकर बनाउँछ बनाउँछ सेकेन्ड गडले। ब्याजमा पैसा कम्ती छरिँदैन, ब्याजको फाइदाले साउन सोत आफू पनि के अरे कुनै के फुत भरेको जस्तै हुन्छ। साउ पनि जान्छ, सुत पनि जान्छ। हामी धेरै लोभीहरू छौँ। हामीले यीशुको शक्तिलाई धारण गर्नुपर्छ। यीशुले हामीलाई सिकाउनु भएको छ। हामी आमाहरू, नानीको आमाहरू, अब नानी हल्लाउँदै बस्ने मात्र होइन, सेवाकाईमा हिँड्ने समय आयो। हाम्रो यहाँ छोरी ऊ प्रभुको सेवाकाई गर्ने, ऊ नानीले उसलाई यता फर्क्यो नानी, उता फर्क्यो नानी। अब उसले कतिको सेवाकाई गर्दैछ त्यो त प्रभुले जान्दछ।
प्रभुको सेवकाई गर्न नानीहरू नपाउनु भनेको होइन, पाउनै पर्छ नानी त। तर नानीहरूलाई सानैदेखि हामी नानीको आमाले सेवामा कसरी राख्नुपर्छ, नानीको आमाले सेवालाई प्राथमिकता दिँदा नानीहरूलाई घरदेखि नै सिकाएर ल्याउनुपर्छ सानैदेखि। आमाले धेरै प्रार्थना गऱ्यो भने नानीहरूले आफ्ना सेवामा डिस्टर्ब गर्दैन। बिहान बेलुका नानीहरूलाई कति सेवामा राख्नुहुन्छ, कति वचनहरू सिकाउनुहुन्छ नानीहरूलाई। बरु कार्टुन हेर्नु दिनुहुन्छ तपाईँले, दिनभरि भए पनि कार्टुन हेर भन्छ। बरु आमा प्रार्थना गरे गरेको नानी कार्टुन हेरेको हेरेको, नानीलाई शैतानले चलाएको चलाएको आमाले प्रभुको घुँडा टेकिदिए। होसियारी हुनुहोस्। हाम्रो नानीहरू भविष्यको पास्टर, एल्डर, डिकन, भविष्यको प्रभुका महान दास मिसनरीहरू हो। पहिला हामीले आत्मामा नानीलाई हुर्काउनु पर्छ, हाम्रो पछि हाम्रो नानीहरू तयारी हुनुपर्छ। हामी यसकारण हामी आमाले नानीहरूको लागि धेरै विलाप र प्रार्थना गर्नुपर्छ। आज हाम्रो नानीहरू कता हेर्दैछ, हामीले के हेर्दैछौँ? त्यही कारणले मलाई मेरो छोराछोरीले पुरा कराउँछ, हाम्रो आमा जस्तो धार्मिक चाहिँ कोही देखा परेन भन्छ, उनीहरूलाई कराएको कारणले गर्दा। पैसा जम्मै उडाए प्रभुको सेवाकाईमा, पुरा कराए मेरो छोराले, मेरो बुढोले। हाम्रो आमा बाउले छ, सबै हाम्रो पैसा हामीलाई न जमिन किनिदियो, घर किनिदियो, सबै पैसाहरू अर्कालाई खुवाएर तुरायो। हुन पनि हो, कसैले बाउहरूले ल्याउने, लु न हौ 2 वर्ष 1-2 महिना राखिदिनुहोस्, पैसा छैन पछि यसो हेरौँला भन्ने, कसैले आएर बस्ने पछि हेरौँला भन्ने। तर आज ती सबै परमेश्वरले पास्टर, एल्डर, डिकन बनायो। अहिले त छेउमा जाँदा पनि जय मसीह गर्दैन। कोही बेला त अलिक छेउमा गएर म पास्टर बाउ जय मसीह भन्दा आफै आन्टी पो रहेछ भन्नेहरू छ। अनि उनीहरूलाई जे होस् परमेश्वरले बढायो, हुर्काए दियो। अनि मेरो छोराले मैले त्यस्तो बढाउनु पाएन, मेरो छोरा मन दुख भयो। तर मेरो छोराहरूको लागि प्रार्थना गरेँ, मेरो छोराहरू सुकुम्बासी भएन, आफ्नै स्थानमा आफ्नै जग्गा आफ्नै घरमा लगेर बसेको छ। हालेलुया। हामी कतिपल्ट हामीले हिजो पास्टरले यहाँ हाम्रो कसले भन्दै थियो हिजो, हामीले चाहिँ आफूलाई भन्दा अरूको जब ध्यान, पास्टरले भन्छ होइन, अरूको वास्ता गर्छौँ भने हाम्रो वास्ता चाहिँ परमेश्वरले गर्छ। म पनि त्यही भन्छु। मैले आज मेरो 85 वर्षको उमेरको बुढोलाई छोडेर आएको छु। मेरो दुईटा छोरा छ, बुहारी छ, नाता नातिनी छ, छोरी ज्वाइँ नाता नातिनी, मेरो बहिनीको नानी छोरीहरू सबै छ। कोही नानी हुनेवाला छ, कोही धेरै समस्यामा छ, कोही के छ, सबै म छोडेर आएको छु मेरो प्रभुलाई जिम्मा दिएर। तर म कहिले पनि अब त्यो फुइ गरेको छुइनँ। मैले केवल प्रार्थना गर्छु, प्रभुको हातमा छु। अघि मात्र मैले यहाँबाट बहिनीलाई फोन गरेँ, सबै कुरा ठिकै छ। हालेलुया।